अहिले पनि आएर चाहिँ नि नेता भन्ने शब्द उनले दुरुपयोग गरेका छन्। नेता भनेको त बोका छाने जस्तो छान्न सकिँदैन। रियालिटी सोबाट भनेको कलाकार, डान्सर, गाइने हौ यस्ता उस्ता रुन्चे प्रतिभाहरू छान्न सक्लान् उनले। क्यारे फरियाले नाक छोपेर सास नफेरी समाजको बारेमा दुनियाँको बारेमा बोल्दै नबोली उनीहरू उहाँ सुतेका थिए। पछि हामीले लोकतन्त्र ल्याएपछि ती मान्छे चैतमा यहाँ आए, जसको बिहे गर्ने बाहेक कुनै उद्देश्य छैन। नेता टेलिभिजनमा चिच्याएर हुने भए बीपी कोइरालाले किन काङ्ग्रेस पार्टी गठन गर्थे? मदन भण्डारीले किन माले एमाले सङ्गठन गर्थे? यो टेलिभिजनमा जोक गर्ने खिटखिटे कार्यक्रम चलाउने दुईजना कलाकारहरूले पनि बुढाबुढी फाउन्डेसन बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री दाहाल र वर्तमान प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय सभागृहमा राखेर अब बोराभरि हामीलाई पैसा दिनु, रङ्गशाला हामी बनाउँछौँ भनेर तिनी दुईटा प्रधानमन्त्रीको फेस भ्यालु दुरुपयोग गरेर उनीहरूले पैसा बोराभरि उठाइरहेका थिए रङ्गशालाको नाउँमा। राजाका छोरा युवराज, पूर्व युवराज पारस अहिले एउटी पत्रकारसँग चाहिँ नि प्रोजेक्ट बनाएर चाहिँ नि उनको खाएको बसेको हिँडेको डुलेको सस्पेन्स चाहिँ नि भाइरल बनाएर प्यारा भइसके। राजाकी बुहारी त झन् हिरोनी, राजाको नाति इनोसेन्ट, राजा दरबारमा ठिकठाक छन्, उनको नेता छैन। अब यहाँ कस्ता कस्ता कृष्ण फिर्ता पहिरा गयो भने त्यो बिहे गर्न मात्रै जन्मेको मान्छे, बिहे गर्न मात्रै नेपाल आएको फिर्ता आएको मान्छेले त्यस्ता घोप्टे भिरले थाम्छ र?
मुकुन्दज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ, छलफल गरौँ न।
खास गरिकन अब अहिले तपाईँ नेता हुनको लागि भनेर 20औं वर्षदेखि कहिले रुखमा चढ्दै कहिले के गर्दै होइन, अझै पनि तपाईँ भन्नुहुन्छ मलाई चाहिँ नेता हुने एउटा रहर भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। अहिले नेता जन्माउने भनेर the leader भन्ने एकजना हाम्रा चर्चित सञ्चारकर्मी रबि लामिछानेज्यूको टिमले चाहिँ the leader भन्ने एउटा राष्ट्रको लागि चाहिने नेता जन्माउने भनेर उहाँहरूले कार्यक्रम ल्याउँदै हुनुहुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, रविन्द्र मिश्र जस्ता जजहरू छन् त्यहाँ। अब तपाईँ त त्यहाँनिर भाग लिन जाँदा भयो नि त, होइन र मुकुन्दजी?
नेभर, त्यो कुरा हुँदैन। म नेता बन्ने, समाज परिवर्तन गर्ने राजनीतिबाटै हो यो भनेर लगभग पोखरादेखि नै मेरो रहर महत्त्वाकाङ्क्षा यो मुलुकलाई सुनाइरहेको छु। हिजो सङ्कटकालदेखि नै आजको जस्तो यो new media, YouTube, Facebook, Twitter नहुँदा मैले रत्न पार्कको चोकलाई प्लेटफर्मको रूपमा प्रयोग गरेँ। भुइँमा भिड हुँदाखेरि सुरक्षा र शान समेतको लागि नेचुरल स्टेजको रूपमा मैले रुखलाई पनि प्रयोग गरेँ। त्यसलाई मैले आकाशवाणी सेवा भनेर परिभाषित गरेको छु। त्यसप्रति मलाई त्यसप्रति गर्व छ। एक खालको नेताको भ्रूण त्यहाँ विकास हुँदै थियो। यो देशका लाखौँ मान्छेले देखेका छन्, जानेका छन्। अब हामीले त्यसरी मरिमरि मैले जेल परिपरि बेपत्ता भई भई दोहोरो बन्दुकको चपेटामा परिपरि ल्याएको लोकतन्त्र, यसलाई मिसयुज गर्न अहिले केही चैतेहरू
लोकतन्त्र त सबैले ल्यायो हो नि मुकुन्दजी।
होइन, ती कार्यक्रमका सञ्चालकहरू सङ्कटकालमा विदेशतिर भागेर गएका थिए, थान थान बिहे गरेका रहेछन्। क्यारे फरियाले नाक छोपेर सास नफेरी समाजको बारेमा दुनियाँको बारेमा बोल्दै नबोली उनीहरू उहाँ सुतेका थिए। पछि हामीले लोकतन्त्र ल्याएपछि ती मान्छे चैतमा यहाँ आए, जसको बिहे गर्ने बाहेक कुनै उद्देश्य छैन। लिडर बन्ने एउटा लामो 20 वर्षको प्रोसेस पुरा गरेर म सङ्घर्षमा छु। लिडर आफू बन्ने, लिडर दुनियाँलाई बनाउने, मुकुन्द लेनको सपना साकार पार्न राष्ट्रिय गणतन्त्र पार्टी गठन गर्ने, 75 जिल्लामा संयोजकहरू राख्ने, हजारौँ नेता कार्यकर्ता बनाउने भट्टीको रूपमा मैले यो हिस्ट्री बनाइसकेको छु। फेरि हामीले ल्याएको लोकतन्त्र दुरुपयोग गर्दै एउटा मेन पावरको टेलिभिजनमा ती मान्छेले केही घन्टे कार्यक्रम राखेर त्यहाँबाट नेता उत्पादन भन्ने जुन भ्रमको विकास गरेका छन्, त्यसलाई म घृणा गर्न चाहन्छु। म त्यस्तो कुराको विरोध पनि गर्दैन। र त्यस्तो कार्यक्रममा म सहभागी हुने पार्टिसिपेन्टको रूपमा दाँत देखाउन जाने पनि होइन र त्यस्तो कार्यक्रमको तथाकथित न्यायाधीश, निर्णायक, जज बन्ने पनि होइन। म त्यस्तो कार्यक्रमको चाहिँ ओनर, मालिक बन्न पनि चाहन्न। त्यसका मालिक पनि कस्ता छन् भने त्यो भारतको यो न्युज 24 टेलिभिजनको कपी गरेर एउटा मेन पावरका साहुले, ती अनिल जोशी भन्नेले एनआरबी रिक्रुटमेन्टले बालुवाटारमा खोलेर कतारमा एयरपोर्टमा मान्छे लोडर अनलोडर पठाउने गर्थे फ्री भिसालाई 4-5 लाख रुपियाँ लिएर। त्यो प्रशस्त पैसा कमाए। पत्रकारले धेरै सताएको हुनाले यस्ता पत्रकार मै पाल्छु भनेर उनले भारतको यो टेलिभिजन न्युज 24को चोरेर, नाम चोरेर टेलिभिजन खोले। अहिले चाहिँ नि ती पत्रकारले चाहिँ जनता भन्ने शब्द दुरुपयोग गरेका थिए। जनता भन्ने हिजो जनतासँग सिधा कुरा भनेर उनले जनता शब्द दुरुपयोग गर्थे। जनता भन्ने नेताले भन्न सक्छ, पोलिटिकल लिडरले भन्ने हो, देशवासी भनेर राजाले भन्थे। त्यो पत्रकारले दर्शक भन्नुपर्छ। उसका त तल्लो स्तरका अरबका खल्लीबल्ली दर्शक हुन्, दर्शक खल्लीबल्लीसँग सिधा कुरा उनले भन्नुपर्ने, तर जनता भने। अहिले पनि आएर चाहिँ नि नेता भन्ने शब्द उनले दुरुपयोग गरेका छन्। नेता भनेको त बोका छाने जस्तो छान्न सकिँदैन। रियालिटी सोबाट भनेको कलाकार, डान्सर, गाइने हौ यस्ता उस्ता रुन्चे प्रतिभाहरू छान्न सक्लान् उनले। अरू यहाँ भइ हुँदै आएको छ विदेशको फ्रेन्चाइज लिएर, यिनले चाहिँ भारतको चोरे, आफै फ्रेन्चाइज विकास गरेको जो भनेर लाउड स्पिकिङ गरेका थिए। त्यस्तो कुरामा चाहिँ मेरो तीव्र घृणा छ, म विरोध पनि गर्दैन।
यो भनेपछि तपाईँले जुन भन्नुभयो उहाँहरूले चाहिँ जसरी चाहिँ नेता टेलिभिजनको सोबाट ल्याउने कुरा गरिराख्नु भएको छ नि, यसमा के पोसिबिलिटी सम्भावना छैन र त्यसरी आउन सक्दैन?
त्यो जिरो। नेता टेलिभिजनमा चिच्याएर हुने भए बीपी कोइरालाले किन काङ्ग्रेस पार्टी गठन गर्थे? मदन भण्डारीले किन माले एमाले सङ्गठन गर्थे? म एउटा मास्टर माइन्ड मुकुन्द घिमिरे,
जस्तो परिवर्तित समयमा नि अहिलेको समयमा के छ, बीपी कोइरालाको समय त फरक भयो नि त हजुरको अहिले र बीपी कोइरालाको समय त फरक हो। अहिलेको अवस्थामा त्यसरी पनि नेता जमाउन सकिएला कि भन्ने कुरा।
म त्यो सब कुरा जानेरै इन्जिनियरिङ ब्याकग्राउन्डको मास्टर माइन्ड मान्छे, सङ्कटकालदेखि दरबारमा मिटिङ गरेँ, सिंहदरबारमा ज्ञापन पत्र दिएँ, जनताको बिचमा गतिविधि गरेको दुनियाँलाई थाहा छ। यो मास्टर माइन्डले पनि यत्रो 20 वर्षको मुकुन्द लेनको अभियान भनेर जुन कोर्स किन कम्प्लिट गर्नु पर्यो भन्दा टिभीमा चिच्याएर नेता हुँदैन। अब अहिले नयाँ जमाना भन्दैमा हिजो मान्छेले मुखबाट खान्थे, अहिले अर्कैतिरबाट चाहिँ गर्ने भनेको त्यो बिरामी हुनेलाई सिरिन्जबाट चाहिँ स्लाइनबाट लगाउन सकिएला, पाइपबाट। न नेचुरल मान्छेलाई पुरानै तरिकाले मुखैबाट खानुपर्छ, अर्कोतिरबाट खाने कुरा हुँदैन। नेता बन्ने प्रोसेस लामो सङ्घर्षको भट्टीबाट नेता जन्मिन्छ। टेलिभिजनमा दाँत देखाएर ह्यान्डसम केटा छानेर खसी बजारमा आएर बोका छाने जस्तो नेता छान्न सकिँदैन। त्यो कुरा बेकारको कुरा हो। हिजो चाहिँ नि भ्रष्टाचार विरोध गर्छु भनेर एउटा पश्चिमको केटो यहाँ गिडगिडाउने हुँदा लोकतन्त्र ल्याउन सङ्घर्ष गरेका युवा तन्नेरी वाइसिएल युथ फोर्सहरूले जहाँ भेट्यो त्यहीँ कुट्ने अवस्था भयो। उसले अहिले बयान फेर्दैछ। अब यी मान्छे पनि नेता बनाउने हुँ भनेर अडिसन लिँदै हिँड्यो भने त्यहीँ चाहिँ नि खास नेता हुनेवाला नेता, युवा नेता कार्यकर्ताहरूले उनलाई चाहिँ नि कालो मोर्चा दलेर बजार घुमाउने खतरा मैले देखेको छु। पुतली बजार उनलाई घुमाइन सक्छ।
भनेपछि जस्तो यही लिडरकै कुरा गरौँ होइन, तपाईँले त यसरी नेता जन्मिन सम्भव छैन भन्नुभयो, जसरी रवि लामिछानेजीले त्यो कार्यक्रम घोषणा गर्नुभएको छ र त्यसमा जजहरू भनेर देशको पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई जस्ता व्यक्तिहरू, सुशीला कार्कीको जुन किसिमको एउटा इमेज छ उहाँ जस्तो पूर्व प्रधान न्यायाधीश र बीबीसीका पूर्व पत्रकार होइन, अहिले नेता पनि हुनुहुन्छ, साझा पार्टी वैकल्पिक शक्ति भनेर आउनुभएका रविन्द्र मिश्र, यस्ता मान्छेहरूले त त्यसरी नेता ल्याउन सकिन्छ भन्ने विश्वास गरेर न उहाँहरू जज बन्दै हुनुहुन्छ त्यो कार्यक्रमको।
पक्कै पनि उनीहरू पनि फसाइए होलान् अथवा राजनीतिबाट अस्ताएका मान्छेहरू बेरोजगारी हुँदा हौ त्यहाँ गएर यसो सेल्फी प्रचार गर्न सकिन्छ कि भनेर प्लेटफर्मको रूपमा त्यो स्टेजलाई प्रयोग गर्न खोजेका होलान्। हिजो यो टेलिभिजनमा जोक गर्ने खितखिते कार्यक्रम चलाउने दुईजना कलाकारहरूले पनि बुढाबुढी फाउन्डेसन बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री दाहाल र वर्तमान प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय सभागृहमा राखेर अब बोराभरि हामीलाई पैसा दिनु, रङ्गशाला हामी बनाउँछौँ भनेर तिनी दुईटा प्रधानमन्त्रीको फेस भ्यालु दुरुपयोग गरेर उनीहरूले पैसा बोराभरि उठाइरहेका थिए रङ्गशालाको नाउँमा। अब यी मान्छेले पनि पूर्व प्रधानमन्त्री भट्टराई र पूर्व प्रधान न्यायाधीश के अरे ती कर्किनी आमैलाई प्रयोग गरेर साथमा एउटा पत्रकार पनि घुसेर बसेका छन्। पत्रकार भनेको त नेता पछ्याउँदै उनीहरूको फोटो खिचेर बेचेर स्वास्नी पाल्ने हो नि। पत्रकारले नेता छान्न सक्छ र? भएको नेता पछ्याएर नेताको भेल्यु अनुहार बिक्छ र त्यो प्रचार गरेर खाने हो। ती पत्रकार जुन पार्टी खोलेका थिए उनले पनि के भने, अलग व्यक्ति व्यक्तिमा कुरा गरौँ, डाक्टर भट्टराई पनि नेता बन्न हिंसा गरेर आएका मान्छे हुन्। मान्छे मारेर नेता बनिन्छ भन्ने उनको अनुहारले बताउँछ। हिजोको हिंसा गरेकोमा उनले कुनै माफ मागेका छैनन्, केही मागेका छैनन्। उनलाई देख्न साथ मान्छे मारेर मात्रै नेता बन्न सकिन्छ भन्ने गलत शिक्षा बजारमा जान्छ। र ती कर्किनी म्याडम जो हुनुहुन्छ उनले अस्ति एउटा डाक्टर अनसनको नाउँमा पसारिएको बेला सिङ्गो गणतन्त्र जलाउँछु, यो व्यवस्थामा आगो लाउँछु भनेर फतफताउनु भएको थियो। अब त्यो गणतन्त्र विरुद्ध त्यसरी डकार्ने मान्छे, यो व्यवस्था जलाउने मान्छे, आगो फैलाउने मान्छेले नेता कसरी बनाउँछ? ती न्यायाधीश पनि बाहिर पपुलर भए पनि रिटायर हुने बेलामा चाहिँ रुक्मागत कटवाल र हौ यी कर्किनी आमैले चाहिँ ठुलो प्रचार गराएका थिए पार्टीहरूलाई प्रयोग गरेर। अब रिटायर लाइफमा त केही गर्नु पर्यो, चिन्नु त पर्यो। कर्मचारी जागिर खाने रुकमाङ्ग झर्ने र यी न्यायाधीश कर्किनीले कसैले चिन्दैन। अनि विवादमा पार्नका लागि पार्टीहरूसँग सेटिङ मिलाएर करोडौँको विज्ञापन उनीहरूले हिँड्ने बेलामा महाभियोग, बर्खास्ती इत्यादिको नाममा गरेका थिए। यस्तै राजनीति गर्नु रहेछ। ती न्यायाधीश कर्किनी पनि कस्ती हुन् भने उनका श्रीमान सबैले चिनेका दुर्गा सुवेदी हिजो गिरिजाउको आन्दोलनमा थिए। पञ्चायत ढालेर लोकतन्त्र ल्याउन, पञ्चायतका नोट कब्जा गर्न विमान अपहरण गरिएको त्यो ठिकै थियो। तर पछि काङ्ग्रेस छोडेर उनी शक्ति केन्द्रतिर लागे। बागी उम्मेदवारी दिए दुर्गा सुवेदीले। गिरिजाउको दहल चोरेर गिरिजाउकै गुलाम के अरे गुलाम चोरेर गिरिजाउकै दहल मारिएको थियो शक्ति केन्द्रले। पछि त्यो श्रीमतीलाई उनले त्यहाँ क्युमा लाएर न्यायाधीश बनाए, बाटामा लेखापढी धुलामा के अरे कलम चलाउँदै गरेकी मान्छेलाई। अनि उनले के फैसला गरिन् भन्दा काङ्ग्रेस लोकतन्त्र ल्याउने आन्दोलनका एकजना हस्ती जेपी गुप्तालाई सञ्चार मन्त्री छँदा कराप झ्याप पारिन् भ्रष्टाचारको आरोपमा। के जेपी गुप्ता मात्रै भ्रष्टाचारी हुन्? के खुम्बाहरू मात्रै भ्रष्टाचारी हुन्? काङ्ग्रेसलाई मात्रै भ्रष्टाचार भन्ने, दरबारलाई नभन्ने, मण्डललाई नभन्ने, कम्युनिस्टलाई नभन्ने? त्यो सेटिङ अन्तर्गत जनताको इनोसेन्ट नेताको चरित्र हत्या गर्न के अरे यी सुशीला कार्की प्रयोग भएकी थिइन्। उनले त नेताको चरित्र हत्या गरिन्, कहाँ नेता जन्माउँछिन्? त्यस हिसाबले उनबाट पनि सम्भव छैन। ती पत्रकार त झन् बिबिसीबाट अन्तर्राष्ट्रिय प्लेटफर्मबाट मण्डलहरूको ठुलो विज्ञापन गर्थे अन्तर्वार्ताका नाउँमा। यो सुरु सुरुमा फेसबुकबाट एक खालको लुटपाट अभियान चलाएर चिटिङ नेपाल नेटवर्क कि के बनाएर करोडौँ रुपियाँ उठाए, 16 करोडको निजी घर बनाएछन्। यो मान्छे त ठग हो भनेर हल्ला चलेपछि होइन ठग त कहाँ, नेतामा उठेको थियो नि, हारेर पो त भन्ने अर्को छवि बनाए। दीपक मनाङ्गे पनि गुन्डा भनिन्थ्यो, अहिले प्रदेश सांसद भएका छन्। धेरै सञ्चार मन्त्रीसँग गोप्य अन्तर्वार्ता लिने के अरे कोमल ओली पनि गाइनेबाट अहिले सांसद हुनुभएको छ, अर्को छवि बनाउनु भएको छ। त्यस्तै यी मिश्र पनि पोलिटिक्समा घुसेर रियाल चुहाएर आएर अर्को छवि बनाएका मात्रै हुन्, वास्तवमा आर्थिक उर्तीपूर्ति गर्ने धन्दाका मान्छे हुन्। र उनीहरूले नेता छान्ने कुरा बकवास कुरा हो। राजनीतिको र जानेको छैन, दर्शनको द जानेको छैन। अब वर्गीय समाजमा साझा पार्टी पनि हुन्छ, कि राजाको हुन्छ कि जनताको हुन्छ। साझा भनेको त्यो दही चिउरे पेन्डुलम, त्यस्ता मान्छेले राजनीति गर्ने नेता छान्लान्, त्यस्तो प्रतिभा चिन्लान् भन्ने बेकारको कुरा हो।
यो जस्तो नयाँ पुस्ता भनौँ न, नयाँ समाजमा नेता पनि त्यही खालको चाहिँ एउटा आओस् होइन, भ्रष्टाचारभन्दा माथि देश र जनताको लागि सोच्ने खालको, त्यो खालको एउटा स्वच्छ छविको नेता जन्माउनको लागि यस्ता कार्यक्रमहरू ल्याइएको भन्ने खालको कुरो छ नि त। किन त्यो त राम्रै होइन र?
होइन, रियालिटी सोबाट गाइने डान्सर अघि होइन जस्तै जन्मिन्छन्, तर नेता भनेको रात बिताउन जन्माउने होइन। नेता भनेको ह्यान्डसम अनुहार हेरेर छान्ने होइन। नेता भनेको भिजन भएको, दृष्टिकोण भएको, दर्शन बुझेको, राजनीति बुझेको, षड्यन्त्र बुझेको हुनुपर्छ। नेता अहिले छन्, हजारौँ लाखौँ प्रतिभा छन्। एकै छिमलका चल्लाहरू, कोही देउताका भाले हुन्छन्, कोही स्यालका गु हुन्छन्, कतिपय मात्रै नेता हुन्छन् हजारौँ मध्येबाट। नर्सरीका सबै बिरुवा हुर्किँदैनन्, तर हाम्रो देशमा भएका नेताको चरित्र हत्या हुन्छ। अख्तियार लाएर यस्तै भ्रष्टाचार भनेर के भनेर नेताहरूको चरित्र हत्या हुन्छ। बीपी कोइरालाको भएको राजनीतिक नेतृत्वको जेल हालियो 17 साल पुस 1 गते, मदन भण्डारीलाई 50 साल जेठ 3 गते खोलामा हालियो। गिरिजाउको चाहिँ नि लोकप्रिय सरकारलाई 58 साल लगत्तै चाहिँ नि होलेरी काण्डमा सेना परिचालन गर्न नमानेर बर्खास्त राजीनामा गर्न बाध्य पारियो। मनमोहनको लोकप्रिय सरकारलाई 9 महिनामा ढालियो। माधव नेपाललाई प्रधानमन्त्री हुने बेलामा दुईतिर चुनाव हराइयो। अहिले चाहिँ नि हाम्रा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बेकारको थाङ्ने केस लाएर जेल हालिएको छ। हाम्रा नेताहरूको राजनीतिक सुरक्षा छैन, शारीरिक सुरक्षा छैन, भौतिक सुरक्षा छैन। नेताहरूको चाहिँ नि सुरक्षा गर्न चाहिँ बरु रियालिटी सो गर्नु ठिकै छ। अब त्यत्तिकै नेता हामीले छानेर, हामीले ह्याकुलो छामेर, हामीले पाखुरा छामेर तौलेर नेता जन्माउँछु भन्ने कुरा विश्वमा काहीँ नभएको वाहियात कुरा हो। पुरानै सिस्टम ठिक छ, ओल्ड is gold चलन ठिक छ। आन्दोलनको भट्टीबाट 20-30 वर्षको प्रोसेसबाट मात्रै नेता जन्मिने सम्भावना हुन्छ।
भनेपछि मुकुन्दजी यो भनिदिनुहोस्, यो कार्यक्रम किन गरिया रहेछ त? तपाईँले भनेअनुसार त यहाँबाट नेता जन्मिनेवाला छैन, त्यो भनेदेखि के को लागि त यो कार्यक्रम?
यो कार्यक्रम चाहिँ ती चाहिँ त्यो कार्यक्रम प्रस्तोता जो अमेरिकाबाट पछि चैतमा नेपालमा आएर चाहिँ नि होहल्ला गरिरहेका छन्, हाम्रो लोकतन्त्रमा दाइँ गरिरहेका छन्, उनलाई राजनीतिमा छिर्ने कता कता रहर हुँदो हो र उनलाई चाहिँ नि के के नमान्ने आँखा बिनाका कतिपय उनका फ्यानहरूलाई नेता लिडर मानिदिने, अनि मेरो त भगवान् उयो भनेर त्यो मुखबाट बकाउने, अनि यही गोर्खाका भट्टराईको जस्तै फुटेको आँखा उनको चाहिँ नि काहीँ सिट ल्याएन, त्यो लन्डनबाट कराउने पत्रकार जस्तै उनको तराजुमा, खोटो तराजुमा कोही जोखिएन, तौल पुगेन, त्यस्तै एउटा सानो समूह बनाउने। र खास गरी के छ भने प्रतिगामी किताबमा नेतृत्वको सङ्कट छ। त्यहाँ राजा प्यारा भइसके, फेरि राजाका छोरा युवराज, पूर्व युवराज पारस अहिले एउटी पत्रकारसँग चाहिँ नि प्रोजेक्ट बनाएर चाहिँ नि उनको खाएको बसेको हिँडेको डुलेको सस्पेन्स चाहिँ नि भाइरल बनाएर प्यारा भइसके। राजाकी बुहारी त झन् हिरोनी, राजाको नाति इनोसेन्ट, राजा दरबारमा ठिकठाक छन्, उनको नेता छैन। मण्डलीहरू चाहिँ नि त्यो के अरे होम गरेको खरानीका डल्ला बेच्ने खुद्रा व्यापार जस्ता व्यक्ति व्यक्ति अभियान भनेर हिँडेका छन्। खुद चाहिँ नि होम गरेको चाहिँ नि अग्निकुण्ड देखाएका छैनन्। राजा नचिनेका बिचमा दलाल भएर हिँडेका नाङ्गा मान्छेहरू मात्रै मण्डलीय नेताहरू छन्। अब मण्डलीय किताबमा नेतृत्वको सङ्कट भएकोले ती चाहिँ नि बेरोजगार भएकी न्यायाधीश र अर्को पत्रकार चाहिँ एउटा प्लेटफर्मै हो, हाम्रो पनि अनुहार देखाउन पाइन्छ, अलिअलि फ्यान जतन गर्न सकिन्छ, जोगाउन सकिन्छ, थप्न पनि सकिन्छ भनेर त्यहाँ गएका हुन्। त्यो इन्डिभिजुअल लामिछानेको व्यक्तिगत फाइदाका लागि मात्रै यो नाटक मञ्चन हुन थालेको जस्तो लाग्छ।
भने
र यी लामिछाने पनि अब अमेरिका बसेका, छोराको अनुहार हेर्ने ठुलो रहर, जेठी श्रीमतीबाट छोरी मात्रै जन्मे, अब त्यस कारण उनले अमेरिका नै छोडे अनि यहाँ आएर बिहा सिया गरे। डिप्रेसन भएको एउटा युवालाई एउटा फिल्मवालाकी छोरीले आफ्ना फिल्म हल पनि भर्न, टिकट सिकट पनि बेच्नलाई नाम चलेको मान्छे ऋषि धमलासँग बिहे गर्दा एलिजा गौतम हिरोनी भइन्, जोगीसँग बिहे गर्दा त्यो शारदा पाण्डे भन्ने पनि भाइरल भइन्, अमेरिका लाने मान्छे मुर्गा भेटिन् होला। त्यस्तै चाहिँ नि लामिछानेसँग बिहे गर्दा त गोपी कृष्ण र के के हल छन् त्यहाँ धोबी खोलामा, हौ त्यो हल भर्न सकिन्छ भनेर त्यहाँ लागेका। अनि ती पनि प्रकारान्तरले राजावादीका ज्वाइँ भएका, पञ्चायतका मन्त्रीका ज्वाइँ भट्टराई, के अरे बौद्धलाई आएपछि बाहिर निस्किकन भित्रभित्रै मरेका चित्रकार मिश्रका छोरा पत्रकार मिश्र, राजावादी नै ती पनि, र राजावादी न्यायाधीश लोकतन्त्रवादी जेपी गुप्तालाई जेल हाल्ने राजावादी न्यायाधीश कर्किनी म्याडम, यी सबै भएर एउटा राजावादीको ज्वाइँलाई नेता बनाउन यो प्रोजेक्ट बनाइएको। यसको ओपन सेक्रेट रिजल्ट त्यही छ कि पहिला कान्तिपुर टेलिभिजन युवराज पारसले नै उद्घाटन गरेका थिए, त्यहाँबाट पनि युवा नेतृत्व भनेर एउटा धोबी खोलाको काङ्ग्रेसको युवालाई ठुलो नेता बनाउन प्रोजेक्ट बनाएको। त्यसबेला भीमार्जुन आचार्य, युवराज घिमिरे र सपना मल्ल प्रधान तीनजना न्यायाधीश भएका, यो काङ्ग्रेसको केटालाई मात्रै युवा नेता बनाउने, हाम्रा एमालेका चाहिँ के हुन्छन् भनेर सपना मल्ल प्रधानले न्यु खोजेपछि त्यो कान्तिपुरको नेता बनाउने कार्यक्रम नै रियालिटी सो नै बन्द भयो, बजेटै आएन। ठिक त्यस्तै यहाँ पनि त्यो थापालाई युवा नेता बनाउन कान्तिपुरले कार्यक्रम चलाएको, अहिले यो लामिछानेलाई राजावादी नेता बनाउन यो न्युज 24 मेन पावरवाला टेलिभिजनले कार्यक्रम गरेको प्रश्न बुझ्न सकिन्छ।
जस्तो the leader भन्ने सोमा 3जना जजहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व पत्रकार रविन्द्र मिश्र त कन्फर्म भइसक्यो। अझै 2जना जजहरू चाहिँ उहाँहरूले अझै लिने कुरा छ होइन, 5जनाको प्यानलमा। के लाग्छ, कस्ता मान्छे ल्याउलान् जस्तो लाग्यो त तपाईँलाई?
जोसुकै राखे पनि केही फरक पर्दैन, राजनीतिमा असफल भएका मान्छे त्यहाँ ताती लागिसके, अरू जो थपिए पनि अब एउटा बोका किन्न खसी बजारमा पाँचैजना व्यापारी गए पनि छान्ने खसी नै हो, बोका नै हो। रातारात टेलिभिजन स्टेसनबाट छानिने भनेको लिडर हुनै सक्दैन। राजनीति टेलिभिजनमा गरेर राजनीति हुने भए त्यो अघि मैले भने बिपीले मदन भण्डारीले मैले किन दुःख गर्नु पर्थ्यो र यहाँ नेता चाहिँ भएका नेताको सुरक्षा गर्नु पर्यो। अब बिपी कोइरालालाई थुनियो, राजा वीरेन्द्रलाई मारियो, मदन भण्डारीलाई खोलामा हालियो। अब यहाँ कस्ता कस्ता कृष्ण फिर्ता पहिरा गयो भने त्यो बिहे गर्न मात्रै जन्मेको मान्छे, बिहे गर्न मात्रै नेपाल आएको फिर्ता आएको मान्छेले त्यस्ता घोप्टे भिरले थाम्छ र? त्यसैले यस्ता सेलिब्रिटीहरूलाई हिप्पी अनुहार, ह्यान्डसम अनुहारको लागि एउटा ज्वाइँको रूपमा छान्न जोसुकैले सक्छ, उनीहरूलाई लिडर छान्नलाई चाहिँ नि जोसुकै के अरे न्यायाधीश जज राखे पनि त्यो त्यसरी तौलेर हुने कुरा छैन।
हजुर, जस्तो बाबुराम भट्टराईहरू र रविन्द्र मिश्र एक्टिभ पोलिटिक्समा हुँदाहुँदै यसरी जज बन्न गएपछि जानुले चाहिँ उहाँहरूको राजनीतिक भविष्य कस्तो सङ्केत गर्दो रहेछ मुकुन्दजी?
उनीहरूले बुझेका छन् हाम्रो औचित्य समाजमा सिद्धियो भनेर। 54 सालमा एमाले फुटाउने बेलामा नै वामदेव गौतम सिपी मैनालीले उपरान्त राजनीति नगर्ने, एमाले फुटाउने, काङ्ग्रेसमा लगेर गोर्खाका भट्टराईलाई प्रधानमन्त्री बनाउने भनेर हापेर छोडेका। तर पछि चाहिँ नि रत्नपार्कमा बदाम एउटाले किन्छ, अरूले पनि खाए, दुई चार सिट सिपी मैनाली वामदेव गौतमहरूकोमा आयो। वामदेव अहिले पनि कमरेडै भएका छन् एमाले फुटाउने मान्छे भए पनि। ठिक त्यस्तै बाबुराम भट्टराईले पनि माओवादी छोड्ने बेलामा उपरान्त मेरो राजनीति भएन, यो पार्टी फुटाउने, कामन्जेल भाँडो माओवादी कामसेको ठाडो भनेर छोडेर हिँडेका। प्रचण्डले चाहिँ आफ्ना कार्यकर्ता रत्नपार्कमा छोडेर हिँड्न नमिल्ने भएर एमालेको बजारमा लगेर मिसाइदिएका हुन्। माओवादी अब आवश्यक छैन भनेर त्यो परियोजना नै विघटन गरियो। बाबुरामको राजनीति छैन र त्यो बाबुरामलाई यहाँ इन्डियासँग जोडेर हेरिन्छ।
के अरे मिश्रलाई लन्डनमा जागिर खाएर आएकोले लन्डनसँग जोडेर हिँडिन्छ, लामिछानेलाई अमेरिकातिर हिजो भएकोले अमेरिकासँग जोडेर हिँडिन्छ नि। यो बेकारको कुरा हो। यहाँ सामन्तहरूले लाएर थोत्रा भएका थाङ्नाहरू घाटमा फालेको हुन्छ सामन्त मरे पछाडि, अनि ती थाङ्ना चाहिँ व्यापारीले उठाएर ल्याएर धोएर इन्डियन ट्याग टाँस्ने, बेलायती ट्याग टाँस्ने, अमेरिकी ट्याग टाँसेपछि ब्रान्डेड भएर बजारमा सामान सस्तो बजारमा हारालुज बिक्छन्। आखिर ती सामन्तका थाङ्ना हुन्, ती ब्रान्डेड भन्दै बेचियो। यी तिनटै न्यायाधीशहरू पनि, जजहरू जो भनिन्छ, जज शब्दको पनि जथाभावी दुरुपयोग भएको छ, डान्सर छान्नेलाई पनि जज भनिन्छ, यहाँ जज भनेको न्यायाधीश हो। अब यी चाहिँ नि जजहरू पनि विदेशीको नाउँ मात्रै बेचेका हुन्, यी शक्ति केन्द्र वरिपरिबाटै पालित पोषित मान्छे हुन्।
भनेपछि तपाईँले भनेको कुरा सबै यो भूमिकादेखि लिएर सबै सार र यसको चाहिँ सारमा आउँदा पनि अर्थात् यसलाई विस्तृत रूपमा हेर्दा पनि एउटै तपाईँको चाहिँ निष्कर्ष आयो, यो कार्यक्रमको औचित्य छैन।
त्यो औचित्य छैन, त्यसलाई घृणा गर्नुपर्छ, विरोध पनि गर्नु हुँदैन। यहाँ रियालिटी सो भन्दै भोटिङ गराएर दुनियाँ पैसा लुटपाट गर्ने, 6 रुपियाँ 7 रुपियाँका भोट गराएर यो आर्थिक बार्गेनिङ पनि यहाँ भएको छ। ठुल्ठुला व्यापारीले अपार्टमेन्ट दिने, बिल्डिङ दिने भनेर चाहिँ नि त्यो पैसामा लोभिएको मान्छे त्यहाँ नेता हुन्छ। अब त्यो नेता हुनु अगाडि नै अपार्टमेन्टको मालिक भए पछाडि त्यसले देशको लागि के गर्छ? केही पनि गर्दैन। र तिनीहरूले जुन भोलि पार्टीमा चान्स दिने भनेको छ, के तिनीहरू फिल्म निर्माता हुन् र चान्स दिने? तिनीहरू काङ्ग्रेस एमाले पार्टीका साहु हुन् र त्यहाँ केन्द्रीय सदस्य बनाउने? तिनीहरूले कहीँ केही काम दिन सक्दैन। तिनीहरूले नेता लिडर बनायो भने भोलि सोभियो चुनावमा उठ्दा त्यो बच्चा त्यहीँ जमानत जफत हुने, त्यहीँ उसको धरौटी गुम्ने खतरा हुन्छ। ती लामिछाने स्वयं, भट्टराई स्वयं आफै गयो भने जमानत जफत हुने अवस्थामा छन्, तिनले पनि नेता बनाउँछन् भन्ने पत्याउने भनेका ती बेकारका मान्छे हुन्। पोलिटिकल आइडिया बिनाको, राजनीति षड्यन्त्र नबुझेको मान्छेले राजनीतितिर हेर्दा बुझ्न पनि बुझिँदैन, गर्ने नेता हुने त बेकार, सम्भव असम्भव कुरा।
तपाईँ चाहिँ लिडर को लागि जस्तो उहाँहरूले खोजे जस्तो देशलाई हाँक्न सक्ने र चाहिँ भोलि समय सापेक्ष एउटा स्वच्छ छविको नेता जुन खोजिराख्नु भएको छ नि, त्यस्तो नेता चाहिँ त्यो रियालिटी सोमा होइन, यता मुकुन्द आफै छु भन्नुहुन्छ है तपाईँ?
वास्तविक धरातलको रियालिटी गेम मैले खेलिरहेको छु 20 वर्षदेखि। म त्यसको कुशल कमान्डर भएर चाहिँ टोली बनाउँछु, 75 जिल्लामा सङ्गठन गर्छु। यो कति गाउँ छन् अहिले 600-700 स्थानीय पालिकाहरू, त्यहाँ सबै आफ्ना मान्छे खटाउँछु। नेता बनाउने एउटा भट्टी चाहिँ मैले निरन्तर खोलेको छु। अब उनीहरूले चाहिँ भ्रम बाँड्ने हुन्, त्यो एजेन्डा बिनाका मान्छे राजावादी हुन्छन्। अन्तत राजा आए पछाडि चाहिँ नि कुनै सञ्चार मन्त्री सन्त्री यस्तो सञ्चार सहायक मन्त्री पड्काउनलाई यिनले यो गेम खेलेका छन्। योजना अनुसार यही मान्छेलाई वर्ष व्यक्ति बनाउने भनेर कान्तिपुरले यति सुनिदिने उति सुनिदिने भन्छ, पहिल्यै तय हुन्छ कि यसलाई वर्ष व्यक्ति बनाउने। अब यहाँ पनि यो लामिछानेको लागि यो प्रोजेक्ट बनाइएको भनेर बुझ्न गाह्रो छैन। र यो फ्रेन्चाइज यिनले चोरेका छन्। इन्डियाको चाहिँ दक्षिण भारतको तमिल, कन्नड के के भाषाको यो न्युज 24को the leader भन्ने प्रोग्राम यिनले चोरेका छन्। त्यसमा यिनलाई कारबाही पनि हुनुपर्छ। पहिला जनतासँग सिधा कुरा भन्ने पनि लन्डनका होसियार पत्रकारले कतिपयले दर्ता गरिसकेको विषय चोरेका रहेछन्। जनता भन्ने शब्द पहिला दुरुपयोग गरे, अहिले नेता भन्ने शब्द दुरुपयोग गरे। यिनलाई त कारबाहीको दायरामा ल्याउनुपर्छ। वाइसिएलहरूले जो नेता हुन सङ्घर्ष दशौँ वर्षदेखि गरेका छन्, युथ फोर्स, वाइसिएल, तरुण दल, यिनीहरूले यिनलाई चाहिँ एक्सनमा जानुपर्छ भन्ने लाग्छ।
जस्तो मुकुन्दजी यहाँले जसरी भन्नुभयो रवि लामिछानेज्यूको बारेमा, तपाईँ एकरो रूपले लागिराख्नु भएको छ उहाँको पछाडि, तर जसरी जनताहरू अर्थात् नेपाली जनताले त धेरै आशाको रूपमा उहाँलाई लिइराखेको अवस्थामा तपाईँको यो क्रिटिसिजम भन्छ नि, एकरो खेदाइ अलिक ज्यादा भएन र? हुन त तपाईँ अब आफूले आफैलाई भन्नु
होइन, म मेरो धरतीमा उभिएको मान्छे हुँ। म विदेश पनि गइनँ, मैले नागरिकता पनि त्यागिनँ, मैले स्वास्नी पनि फेरिनँ, मैले मुलुक पनि फेरिनँ।
बिहे नै गर्नु भएको छैन नि।
एउटा त्यागको एउटा प्रतिमूर्ति हुँ, सत्य बोलेर बर्बाद भएको मान्छे हुँ। त्यस्ता नाथे पत्रकारलाई खेद्ने फुर्सद मलाई छैन। तर मेरो बिस्कुन खान विदेशी गिद्ध बस्छन् भने त्यसलाई ढुङ्गाले हान्नु मेरो अधिकार पनि हो। राजनीति गर्न 20 वर्षदेखि मैले जुन मेहनत गरेको छु, उनीहरू हामीले ल्याएको लोकतन्त्र पछाडि आएर दुरुपयोग गरेका छन्। तिनीहरूलाई पन्साउनु, बाक्ला मकै छाँट्नु, धान र सामा चिनेर धान जोगाउन, सामा उखेल्नु मेरो कर्तव्य हो। त्यो गोडमेल किसानको जस्तो मैले गरिरहेको छु। उनीहरू चाहिँ नि पत्रकार त बरु ऋषि धमलाले चाहिँ प्लेटफर्म दिएर धेरै नेता जन्माएका छन्। र यस्तो रहेछ है फेरि काङ्ग्रेसका, एमालेका, लोकतन्त्रका, वीरेन्द्रका पत्रकारहरू पत्रकारितै गर्छन्, त्यत्तिकै मर्छन्। किशोर नेपालले पार्टी खोलेनन्, हरिहर बिराईले पार्टी खोलेनन्, जेपी गुप्ताले पनि पहिला अन्याय नपरुन्जेल बेग्लै पार्टी खोलेनन्, बरु तिनी सुशीला कार्कीहरूले थुने पछाडि अन्याय भएर पार्टी सार्टी मधेस के के फोरम बनायो होलान् उनले। ऋषि धमलाले पार्टी खोलेनन्, तर दरबारीय पत्रकार चाहिँ काङ्ग्रेस एमाले पार्टी उनीहरूको नहुने, कुनै पार्टीले नपत्याएका यी शक्ति केन्द्रमा धाउने रहस्यमय पात्र यिनको भित्र अर्कै कार्ड होला भनेर अनि त्यो मिश्र हौ यस्ता लामिछानेहरू चाहिँ पार्टी भन्दै क्लब खोल्ने, निजी फ्यान क्लब चलाउने त्यो षड्यन्त्र छ, यिनीहरूको भण्डाफोर गर्ने हो। नेता बन्न चाहिँ 10-20 वर्षको कोर्स मैले क्लियर गर्दै आएको छु। आउने चुनावमा म उठ्छु, सबै पार्टीलाई सम्मान पनि गर्छु, अर्को राष्ट्रिय पार्टी पनि म बनाउँछु। टेलिभिजनमा अनुहार देखाएर ह्यान्डसम भएर तरुनीले मन पराउने जस्तो लुक लाइक भएर नेता होइन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
जस्तो the leader कार्यक्रम जसरी उहाँहरूले ल्याउँदै हुनुहुन्छ होइन, यहाँले त अब आफ्नै हिसाबले यसको काम छैन भन्नुभयो, तर धेरै मान्छेहरूले त यसलाई एउटा पोजिटिभ भाइबको रूपमा लिएका छन् होइन, यो चाहिँ राम्रै पहल हो भन्ने पनि सोध्छ नि त, धेरै त्यो खालको जनमत पनि देखिन्छ। के लाग्छ हजुरलाई?
त्यस्तो अब त्यो फिल्मको हिरोले संसारै जित्छ भनेर पत्याउनेहरू तल्लो स्तरका घटिया मान्छेहरू हुन्। अब त्यो एउटा कार्यक्रमको टेलिभिजनको स्टारले संसारै थाम्ला, धरती नै उचाल्ला, हुटिने आकाशै थाम्ला भनेर पत्याउनु बेकार छ। र जसले त्यो हेरेका छन्, शक्तिले कसरी भन्छ भने नि, माथि भद्रकालीको सैनिक हेडक्वार्टरबाट हेर्दा अथवा राजाको नागार्जुन दरबारबाट हेर्दा यहाँ पार्टीका सभापतिहरू पनि पुतली सडकमा उभिएका ट्राफिक प्रहरी जस्ता बिचरा देखिन्छन्। टेलिभिजनमा कराउने पत्रकार त झन् कामै छैन। त्यसैले तिनलाई हेर्न त पाइयो, तर घृणापूर्वक हेर्नु, अभिरुचिपूर्वक भन्दा पनि शङ्कापूर्वक हेर्नु। अब ती चाहिँ नि त्यस्तो 2-3 वर्ष यिनले हल्ला गर्लान्, केही बजेट दुरुपयोग गर्लान्, पैसाको मुठै पुरस्कार 20 लाख दिने भनेर केही मसिना के अरे द्रव्य पिचास केटाहरूलाई पनि आकर्षित गर्लान् त्यो प्रतिस्पर्धामा। लास्टमा चुनावमा गएपछि सोभिउमा त्यसको द लिडरले हार्छ। त्यो the leader बनाउने मालिक चाहिँ नि लामिछाने गए पनि उनको राष्ट्रियतै छैन, नागरिकतै छोडेर आएका, मैले गर्दा मात्रै नेपालको नागरिक भएका मान्छे, उनके श्रीमतीहरू डिभोर्स गर्ने, साथीहरू आत्महत्या गर्ने, वरपरका भुत्तुका भएका छन्, परपरका हुरुक्क भएर के हुन्छ? ती सबै त्यो घानै एकै ठाउँ, भट्टराई पनि, मिश्र, ती कर्किनी म्याडम, लामिछाने, उनको तथाकथित the leader सबैको जमानत जफत हुने अग्रिम ग्यारेन्टी गर्न सकिन्छ।
धन्यवाद अमूल्य समयको लागि।
Thank you. यो नयाँ इस्युमा यो हावाको बेलुन मैले मेरो चोर उम्लोले तिनीहरूको बेइज्जती नाकमा जुन ठोकाएँ, तिनीहरूको बेलुन फुटाउन मेरो तिखो छेसको प्रयोग गर्ने जुन मौका यहाँ मलाई दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। Thank you.